मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको।
एकदम।
सम्मान दिनुभयो, यहाँलाई फेरि पनि म विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको परिवार भाइ बहिनी सबै राम्रो पढेर शिक्षा हासिल गर्नुहोस्, तपाईँको जीवन फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको कामना छ यहाँलाई है। ल ल धन्यवाद। होइन, त्यो एरियाको घर सबैभन्दा टप घर नै त्यही भयो है।
हजुर,
हो
देख्यौँ हामीले, अब हाम्रो साथीहरूले अब ड्रोनबाट खिच्नु भएको छ कि अब त्यो सुन्दर घरमा सुन्दर सपनाहरू के के सजिएको छ ल भन्नु त।
3 कोठीको घर छ होइन।
कति पैसा उठ्यो भनेर सोध्नु न, कति पैसा उठ्यो उहाँको?
अहिलेसम्म कति पैसा उठ्यो त तपाईँलाई?
खै सरहरूलाई भन्नुभएको थियो अघि मैले 27,88,000।
27,88,000।
27 लाख, हेर्नुहोस् त,
88,000।
हजुर,
88,000 भनेको तपाईँको 28 लाख लगभग होइन, लगभग 28,000 उठ्यो हेर्नुहोस् त।
लगभग 28 हो हजुर।
त नेपालीहरू ज्यादै सहयोगी।
उहाँको डिपोजिट कति भयो भनेर सोध्नु।
डिपोजिट कति भयो तपाईँको ब्याङ्क ब्यालेन्स?
डिपोजिट 6 लाख,
6 लाख
6 लाख, 1 लाख चाहिँ आउजाउ आउजाउ
1,50,000 लाइन र पानीको।
पानीको
होइन, लाइन पानी होइन, त्यो चाहिँ तपाईँले चल चल चल
त्यो होइन, नै नै त्यो पैसा चाहिँ किन त्यो पैसा चल रिले हो।
त्यो मासु मांस खान पनि हो नि होइन।
अँ अँ
चल्ती चल्ती खातामा
चल्ती हो, चल्ती।
अनि कुनै बेला बजारमा गएर तरकारी किन्नको लागि, आफूलाई चाहिएको सामान के के चाहिएको सामान किन्नको लागि।
के कसो तिमी इटली आयो, यहाँ आयो, त्यो पनि चल्ती हो होइन। 6 लाख चाहिँ तिम्रो फिक्स डिपोजिट क्या,
जस्तो
अँ
6 लाख चाहिँ फिक्स डिपोजिट कति वर्षको लागि हो त्यो?
10
10 वर्षको लागि
10 वर्ष भनेपछि त ब्याज राम्रै आउँछ है।
एक महिनामा 5,000
ल अति राम्रो,
5,000 आउँछ हौ, 10%ले।
रासन गर्न पुग्छ।
अति राम्रो। हो, अनि स्कुल पनि तपाईँको कति वर्ष कति कक्षासम्म उ गरिसक्नु भएको छ?
भाइ र बहिनीको चाहिँ भाइ र बहिनीको चाहिँ 10-10 वर्षको चाहिँ
कहिले
10 कक्षासम्म
हामीले 1देखि 10-10 कक्षासम्मको 10 वर्षको चाहिँ हामीले
कागज गरेर नै थिचिसकेको छ,
पुरै एग्रिमेन्ट पेपर गरेरै तपाईँको 3,47,000
एग्रिमेन्टै गरेको छु, एग्रिमेन्ट
एग्रिमेन्ट गर्नुभएको छ, अति राम्रो।
एग्रिमेन्ट गरेछौँ र 20,000 चाहिँ एक महिनाको खाजा, के अरे एक वर्षको खाजा पनि हामीले
फिक्स पैसा।
ल हेर्नुहोस्, भयो एकदम सेक्योर, एकदम भविष्य त एकदम सुरक्षित सेक्योर गरिदिनु भएको छ हाम्रो श्यामजी लगायत हाम्रो देवेन्द्र तिनजुरेको टिमले, तिनजुरे टिमले।
चाहिँ गरिदिएको छौँ। हजुर।
अब अनु अरू सुन्दर सपनाहरू के सजिएको छ? अब कतिमा पढ्नुहुँदैछ?
8मा
अब सपनाहरू के छ त? अब 8 10 पास गरेर कलेज पढ्ने कि नपढ्ने?
पढ्ने।
पढ्ने
तिम्रो सपना भन न, तिम्रो सपना के भन्ने छ? तिम्रो
के बन्ने सपना छ? अहिले टिकटकमा अलिकति लिपसिङहरू गरेको देख्दा, त्यो डान्स गरेको देख्दा
हाम्रो सुधीरलाई चाहिँ के छ भने गाडी कुदाउने छ अरे सपना। तिम्रो के छ सपना?
कलाकार बन्ने सपना हो कि कलाकार बन्ने सपना हो कि के हो तिम्रो सपना? तपाईँको सपना गीत कला गायिका बन्ने हो?
यो त गीत गाउन।
गीत गाउन आउँछ? आउँछ?
दामी गाउँछ नि यो मान्छेले, अब
ल एक लाइन जाओस्,
खतरा गाउँछ नि।
त्यो अघि पनि गाएको।
केही फरक पर्दैन।
अर्को अर्को गाउँ त, अर्को गाउँ त।
हुन्छ।
ल गाउनु त, तपाईँको स्वर पनि दर्शकहरूले होइन। सुन्नुहोस्
मखमली पछ्यौरीले सानो मुहारै छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो।
तिन चार वर्ष बिचरा कमी गर्न त्यो गर्नुहुन्छ छोराछोरीहरू।
ल, स्वर पनि राम्रो छ, ओरिजिनल टोन राम्रो छ।
स्वर दामी छ है।
अब यो रियाज गर्दा त अति राम्रो हुन्छ है। जस्तो अनुले त अब धेरै हाम्रो देवेन्द्रजीसँग रिल बनाउनु भयो, टिकटक बनाउनु भयो, कस्तो लाग्यो?
देवेन्द्र सर खुट्टा हल्लाएर नाच्नुहुन्छ, मलाई आउँदैन।
कस्तो लाग्यो उहाँ देवेन्द्रजीको डान्स कस्तो लाग्यो? कस्तो लाग्यो?
खतरा छ।
राम्रो लाग्छ? भाइरल हो नि त उहाँ त होइन, पपुलर, एकदम पपुलर हो।
हजुर हो।
अब एउटै चाहिँ नि रिल चाहिँ लाखौँले हेरे हुन्छ होइन।
कमेन्ट मैले होइन, कमेन्ट मैले हेरेको, दाइ तपाईँलाई रातो कोटले कहिले नछोड्ने भनेको।
देवेन्द्र सर हाँसिरहनु भयो थियो।
देवेन्द्रजी, तपाईँले एउटा जीवनमा धेरै काम गर्नुभयो है, हामीले देखिरहेका छौँ, तपाईँ हामी सहकर्मी पनि हो। जस्तो अहिलेसम्म जति पनि तपाईँले काम गर्नुभयो त्यो काम मध्ये यो अनु बहिनीको जुन काम गर्नुभयो, उहाँहरूलाई संरक्षण गर्ने काम गर्नुभयो, कति मतान्तर छ, तपाईँले के अनुभूति गर्नुभयो देवेन्द्रजी?
नमस्ते, म देवेन्द्र लिम्बू र विशेष गरी चाहिँ योभन्दा 5-6 वर्ष अगाडि पाँचथरको जुना बेगा लिम्बूको हामीले मुदारीमा 15 लाख र उहाँको चाहिँ जग्गामा 6.5 लाख यस्तै कार्यक्रम हामीले गर्दाखेरि लगभग धेरै गरेको थियौँ। त्यस मात्रै होइन, हामी यो क्यान्सर पीडित अथवा सबै कुराहरू त्यो त यथार्थ सबैलाई थाहा छ होइन, मेरो कुरा भन्नु मतलब होइन। अब अनु बहिनी त अब तपाईँ सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ। त्यो कारणले नै अनु बहिनी चाहिँ एउटा अनाथ भन्दाखेरि एउटा चाहिँ शब्दमा अलिक असहाय होइन, चयन भएन।
असहाय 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 बालबालिका भन्छ, असहाय बालबालिका।
र यी बच्चाले यी अनुले भोलि उहाँहरूले जति सहयोग गर्नु भने तपाईँहरूले उहाँहरूले चाहिँ एकदम उहाँको
मैले सोध्न चाहेको, तपाईँले धेरै काम गर्नुभयो, धेरै सहयोगहरू गर्नुभयो होइन, तर तीमध्ये गरेको यो काम, अरू यहाँभन्दा अगाडि गरेको काम र यो जुन काम गर्नुभयो, जुन तिनवटा बच्चाहरूको होइन, बाउ आमा विहीन होइन, प्यारेन्ट विहीन होइन, अभिभावकविहीन बच्चाको जुन एउटा संरक्षण सुन्दर घर बनाएर हस्तान्तरण गर्नुभयो, के छ तपाईँले अनुभव, के अनुभूति गर्नुभयो विगतका र यो फरक के छ, के कस्तो अनुभव भयो?
फरक के छ भने उहाँहरू अब बाबाले आत्महत्या गर्यो, मम्मीले जङ्गलमा छोडिदियो, अन्तर त्यहाँ छ। अनि त्यसपछिको कुरा त धेरै कुरा छन् होइन। अब हामीले गरिरहेको काम त सबैले बुझेको छन्, जानेको छन् होइन। अनि त्यो कुराको अब सोचौँ न, मान्छेले अब त्यो सबै खोतालेर बुताल्ने कुरा त हुँदैन
भावनाबाट हेर्दा र दिमागबाट हेर्दा फरक हुन्छ नि। यो काममा तपाईँले अलिकति बढी भावना लाउनु हो कि जस्तो छ, तपाईँ पनि रोइराख्नु भएको थियो लास्ट डे त्यो जति बेला तपाईँले त्यो
होइन। म ए ए ए ए साँच्चै साँच्चै यो विचारमा चाहिँ मैले के भनेको थिएँ भने म जिन्दगीमा नरुने मान्छे, जिन्दगीमा अहिलेसम्म मैले रुएको पनि छुइनँ होइन।
त्यही त लास्ट डे जति बेला घर हस्तान्तरण गरिरहँदा तपाईँ रोइराख्नु भएको थियो, तपाईँ बोल्नै चाहिँ नसकेर माइक अरूलाई थमाएको पनि देखिएको थियो।
त्यो चाहिँ के भने होइन, त्यो यसो यसो भएको थियो। म अब किनभने उहाँहरूसँग त भेटघाट हुँदैन मेरो, लगभग उहाँसँग उहाँहरू यो अनु आयो भने भेटघाट होला नहोला त्यो छुट्टै कुरा हो होइन। तर मेरो चाहिँ भनाइ के थियो भने अनु बिमारी भयो, अनु कुनै चिजमा चाहिँ समस्या भयो भने ती दुई बच्चा चाहिँ मर्छ। किन भन्दाखेरि तिनीहरू गुडिया, जहिले नै गुडिया त्यहाँ माथि गयो होइन, त्यो के अरे त्यो घर यसो बनाएर अब उसको तिम्रो भाइ के अरे आयुष।
आयुष।
अनि म त वाक्कै लागेको कि अनि यिनीहरू यस्तो मान्छेसँग कसरी के गर्छ होला, बाउआमा भएको मान्छे त कति समस्या हुन्छ होइन। अनि मैले भन्नु खोजेको चाहिँ त्यहाँनिर चाहिँ के भने मलाई आफू आफूमा
तपाईँलाई के कुराले चाहिँ त्यति बेला टचिङ गर्यो क्या एकदम, र तपाईँ रुनुभयो ल भन्नुहोस् न, नढाँटिकन भन्नुहोस् न।
होइन टचिङ त त्यही हो क्या। अब अनु चाहिँ अचानक नै बिमारी भयो भने ती दुई बच्चा चाहिँ के हुन्छ जस्तो लाग्यो क्या मलाई।
त्यसतिर तपाईँले त्यसरी त्यो त्यसरी माया डाइभर्ट भयो,
मलाई अनुलाई माया गरेको होइन, अनु त छँदैछ, त्यो 14 वर्षको हो, उसले होइन गर्छ, त्यो दुई बच्चाले बिचरा के गर्छ जस्तो लाग्यो क्या मलाई।
त्यो सानो सानो बच्चाहरूप्रति तपाईँको चिन्ता बढ्यो, त्यो कारणले तपाईँ रुनुभयो है।
त्यही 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 एउटा नक्कली, म त नक्कली भन्छु होइन,
वास्तवमा एकदम हाम्रो देवेन्द्रजी, अब देवेन्द्रजीको परिचय दिइरहनु पर्दैन, त्यस्तो खालको एउटा अपनत्व तपाईँलाई भावना त्यसरी जाग्यो, त्यो कारणले।
बरु सकियो भने पनि बरु म आफै पाल्छु जस्तै एउटा के इमोसन हो क्या, इमोसन हुन्छ नि मान्छेको।
र अनु, अब हामीले कुराकानी गऱ्यौँ है, अनुसँग धेरै कुराकानी गर्न मन लागेको थियो, बाँकी त अझ धेरै छ होइन, सपनाहरू धेरै छ।
हजुर।
तर नि अनु साँच्चै हो क्या, म यस्तो टेन्सनमा परेको थिएँ कि अब छोडे आइसकेपछि मान्छेले कति टेन्सन हुन्छ होइन। त्यो दुईवटा बच्चाको कुरा मात्रै हो क्या मलाई। अब तिमी त उमेर पुगिहाल्यौ, त्यो दुई बच्चा यार ऊ आफै बिमारी हुँदा त के होला जस्तो लाग्यो। मेरो आफ्नै छोराछोरी, आफ्नै मेरो छोराछोरी जस्तै लाग्यो क्या।
के होला, के खाला, कसरी के खाला, के लाउला।
मेरो छोराछोरी पनि त कहिले कहिले अब के अरे ऊ हुन्छ नि त, बिमारी हुन्छ नि त।
त्यस्तो त्यस्तो दिमागमा अलिक ओभरलोड गरेको।
तर एउटा तपाईँ भन्नुहोस्, एउटा आमाले छाडेर गयो, टुहुरा टुहुरी बनाएर गयो, तर यी एउटा जो अनुले आफ्नो भाइ बहिनीलाई आमा बुवाले दिने माया कसरी दियो होला, तपाईँ के लाग्छ?
अब यस विषयमा चाहिँ अब अनुले सबै भनिसकेको होला होइन। त्यो विषयमा चाहिँ पहिलो कुरो
यस्तो बुवा आमाको माया त तपाईँले दिइरहनु भएको छ नि है, कसरी सिक्नुभयो, कसरी जान्नुभयो तपाईँले?
हजुर।
त्यो त एउटा 13-14 वर्षको त एउटा बालिका नै हो है, नवबालिकै हो तपाईँ। एउटा नवबालिकाले अर्को चाहिँ नि बालिका बालक बाल आफ्नो सानो सानो बालिका बालबालिका भाइ बहिनीलाई तपाईँले बुवा आमाको माया कसरी तपाईँले त्यो चाहिँ कसैले तपाईँलाई सिकायो कि आफै सिक्नुभयो? त्यो कुरा चाहिँ कसरी आयो, त्यो फिलिङ, त्यो व्यवहार
त्यो चाहिँ होइन आफूले भोग्दै गरेपछि आफैलाई थाहा हुने कुरा हो होइन।
थाहा हुँदछ है?
हजुर, आफैलाई थाहा भएको हो।
अटोमेटिकली तपाईँलाई त्यो ज्ञानहरू आयो, त्यो अनुभव भयो र तपाईँले भाइ बहिनीलाई त्यसरी देखभाल गर्नुभयो।
हजुर। हजुर।
अब त राम्रो छ। अब तपाईँलाई के छ, अब त सबै कुरा ब्याङ्क ब्यालेन्स सबै कुरा होइन, हाम्रो देवेन्द्रजी लगायतको टिमले गर्नुभयो, हाम्रो श्यामजी होइन, अब समाजसेवी उहाँले
तर कसो एउटा याद राख्नु कि एउटा बच्चाहरूलाई एउटा 14 वर्ष त हामी त नि सत्य कुरो भन्दाखेरि अर्कोलाई हानाहान ठोकाठोक गरेर हिँडेको तपाईँ नै होला सायद।
हुनसक्छ, त्यो सम्झिनुपर्छ, सम्झिनुपर्छ, सम्झिनुपर्छ।
जति जति नै बौद्धिक मान्छे नि 14 वर्ष नि कति कच्चा हुन्छ क्या, जस्तै एउटा घेरोला जस्तो एउटा कच्चा जस्तो हुन्छ क्या। यस्तो कच्चा मान्छेलाई यसरी बाउ आमाले फ्याल्दा अथवा छोड्दा ठिकै छ, उहाँको बुवाले आत्महत्या गर्नुभयो, मम्मीले त्यस्तो गर्नुभयो, त्यो साह्रै नराम्रो क्या, नमिठो नमिठो त्यो सबै मम्मीहरूलाई नमिठो लाग्न सक्छ, त्यो नभनौँ।
काँचो माटो जस्तो। दुःख दुःख एकदम पीडादायक छ, एकदम पीडादायक छ, एकदम पीडादायक।
त्यतिखेरको यिनीहरूको अब के भन्नु, त्यही भएर मलाई त्यो भएर म भावुक भएको क्या।
त्यही भएर भावुक हुनुभयो, भावुक हुनुभयो तपाईँ त्यहाँबाट।
म जिन्दगीमा रुने
अनि त्यो कुरा त्यो
लु रुने काम नगरौँ
मान्छे पनि होइन है।
त्यो भिडियो ठिक छ होइन, भावना रुनु पनि पर्छ कहिलेकाहीँ, जिन्दगी त रोदन पनि हो, हाँसो पनि हो।
सर होइन, रुने चाहिँ काम नगरौँ। देवेन्द्र सर आएदेखिको त्यसरी निराश भएको देखेको थिइनँ। जुन बेला बिदा गर्नु बेला त्यत्रो रुनु भयो, म आफै छक्क परेँ क्या।
त्यति तर तपाईँ पनि रुनुभयो है, तपाईँको आँखाबाट आँसुहरू थुप्रै ढलफल ढलफल भएको हामीले देख्यौँ।
म जिन्दगीमा हाँस्ने मान्छे, म आफ्नै परिवारमा हाँस्ने मान्छे कि, तर अलिकति त्यो क्या त्यो छुट्दाखेरि यसले के गर्छ कि बाबा, अब उसले के गर्छ कि, त्यो यो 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 छ नि, यो बच्चा छ नि त।
के हुन्छ होला सानो सानो हो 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 हो
अनि मलाई जहिले त्यो गुडिया माग्छ क्या, मेरो छोरा जस्तो लाग्छ त्यो सुदिल क्या, आफ्नै सुदिल जस्तो लाग्छ।
हो, गुडियासँग खेल्ने होइन, खेलाउन चाहिने।
अनि बा अब के पो हुन्छ कि जस्तो लाग्छ। अनि कस्तो टेन्सन लाग्यो, टाउकोमा पुरा बोझ भयो जस्तो लाग्यो त्यतिखेर।
अब अनु बहिनी, अनु हजुर हो फिल एकदम तपाईँले चाहिँ आफ्नो छोराछोरीको नजरले हेर्नुभयो, त्यसरी प्रेम गर्नुभयो, त्यो तपाईँ भावुक हुनुभयो, कोही बात छैन, राम्रो कुरा हो। किनकि त्योभन्दा अगाडि खास रुएको देखिएको थिएन, तर अलिकति सोधेँ।
म अहिलेसम्म जिन्दगीमा रोएको थिइनँ, पहिलोचोटि त्यो रोएको अहिलेसम्म यो भिडियोमा यत्रो वर्ष काम गरेँ कि मैले जिन्दगीमा रोएको थिइनँ अनु, जिन्दगी रोएको थिइनँ म।
अनु अब है हामी कुराकानी निकै लामो पनि हुनसक्छ, तर दर्शकबिन किनकि मैले चाहिँ प्रत्यक्ष उहाँ गएर अनु नानीलाई छोरीलाई भेट्न सकिरहेको थिइनँ। हाम्रो साथीहरूले उहाँले धेरै गर्नुभयो, तर पनि मेरो आफ्नो तर्फबाट केही सल्लाह सुझाव उहाँलाई उहाँ चाहिँ गरेका थिएँ। त्यस आधारमा चाहिँ मलाई सम्मान गर्छु भनेर नानीहरूले भन्नुभएको छ है।
हो,
त्यो सम्मान पत्र पनि म लिन आएको हो खासमा। त्यो सन्दर्भमा त्यो संयोगवश अब कुराकानी पनि गरौँ भने त त्यो धेरै लामो, मतलब यो अलिकति बढी कुराकानी गरे जस्तो भएन होला नि, नानीलाई भएको छैन?
हजुर, भएको छैन।
ठिकै छ।
सबैलाई म के भन्न चाहन्छु भने जुन बेला बिदा गर्ने बेला थियो हजुर उपस्थित हुन सक्नु भएन, मौसमको कारणले गर्दा पानी पनि ठुलै परेको थियो र त्यति बेला नआए पनि म आज तपाईँलाई सम्मान पत्र दिन्छु।
होइन, म त्यो दिन आउने थिएँ मौसमको कारणले। तर फलोस् फुलोस् जीवन, फलोस् फुलोस् जीवन, राम्रो होस्, सुन्दर होस्। सम्मान गर्नुहुन्छ है, सम्मान गर्ने कुरा त आफैमा कति होइन अमूल्य छ। त अनुको जीवन फलोस् फुलोस्, राम्रो होस्। अब आगामी दिनमा पनि त्यस्तो सहयोग गर्न चाहनेहरूले त अनुलाई सहयोग गर्दा हुन्छ नै, तर अहिले यति बेला त राम्रै छ होइन। त्यस्तो कोही फेरि थप सहयोग गर्न इच्छुक महानुभावहरूले यदि सहयोग गर्न चाह्यो भने के सम्पर्क के छ, कसरी कुन माध्यमबाट सहयोग गर्दा हुन्छ?
नम्बर छैन बिचराको,
त्यहाँ नम्बर लेखिदिनु भएको छ, ठुलोबाले नै सिम पनि किनिदिन्छु भन्नुभएको छ होइन।
यसो खाता नम्बरहरू छ?
आफू हजुर मेरो त छैन, बनाइदिनु किनिदिन्छु भन्नुभएको छ।
छैन नि। बाउ आमा नभएपछि समस्या
त्यो बालबालिका कोषको खडा हुँदैन रहेछ त्यो बालिका।
हुँदैन हुँदैन, राष्ट्रिय परिचय हुँदैन रहेछ क्या।
हजुर। अनि देवेन्द्र सर, खेम सर, विक्रम सर तिनजना र ठुलोबा चारजनामा जसलाई दिए पनि उहाँ देवेन्द्र सरलाई दिनुभयो भने देवेन्द्र सर उहाँ अवश्य आउनुहुन्छ दिनकै लागि, र खेम सरहरू पनि आउनु नै हुन्छ। ठुलोबा त झन् नजिकैको मान्छे गर्नुहुन्छ। अहिलेसम्म आमा बुबा जस्तै गरेर ठुलोबा र ठुलोमम्मीले हाम्रो हेरविचार गरिरहनु भएको छ, खुसी लागिरह।
हो, त्यो त पक्का हो, त्यो हामी सबैले देखिसकेका छौँ। र अनुको जीवन फलोस् फुलोस्, राम्रो होस्।
अब यहाँ यसो एकछिनै म यसो हेर्छु ल। सामान पत्र यहाँ पढ्नु त।
श्री कुशल किराँतीज्यू, इटरी 5 सुनसरी, प्रदेश नम्बर 1, उदयपुर जिल्ला, उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमान स्थानीय बसोबास गर्न हुने जितबहादुर दमाईको नाति नातिना दिलबहादुर मोतेको
छोरीहरू
छोरीहरू अनु, आयुष र युनिसा मोतेको संरक्षणको लागि तिनजुरे अनलाइन परिवारको विशेष पहलमा नयाँ घर निर्माण सम्पन्न हुनका निमित्त विशेष सल्लाहको भूमिका निर्वाह गर्नुहुने तपाईँ श्री कुशल किराँतीज्यूलाई मोते परिवारको तर्फबाट हार्दिकतापूर्वक यो सम्मान पत्र प्रदान गर्छौँ।
भूमिका निर्माण गर्नुभयो तपाईँ श्री मोते परिवारको प्रदान गर्दैछौँ।
उहाँ सल्लाहकार हुनुहुन्छ होइन, तपाईँको चाहिँ उहाँले होइन अब एउटा सम्मान पत्र हो।
ल ल, यो
ल, यो सम्मान पत्र चाहिँ हामीले।
ल यो सम्मान
मलाई यो सम्मान पत्र प्रदान गर्नुभएकोमा हाम्रो प्यारी बहिनी अनु अनि मोती परिवारलाई पनि म र हाम्रो अब यता समाजसेवी होइन हाम्रो श्याम, त्यसरी हाम्रो तिनजुरे अनलाइनका सञ्चालक देवेन्द्रजी, मेरो सहकर्मी मित्र, हामी धेरै लामो समयसँगै पनि हिँड्यौँ।
श्याम
अहिले अलिकति अब विविध आफ्नो प्राविधिक कुराहरूले गर्दाखेरि हामी अहिले सँगै हिँड्न सकिरहेका छैनौँ। त्यस पनि हामी, त्यसको मतलब हामी सँगै छौँ, हाम्रो नजिकै छ, हाम्रो भेटघाट भइ नै रहेको छ। त आज यो सम्मान पत्रको म भागीदार भएकै हो त, दिलबाटै दिनुभएको हो, म यसलाई त्यसो म स्वीकारेँ।
हजुर हजुर, स्वीकार्नु, राम्ररी
ल
तपाईँहरूको राम्रो होस्, एकदम परिवार राम्रो होस्, फलोस्
राख्नु होला।
सल्लाहकार एकदम।
फुलोस् र हाम्रो तर्फबाट पनि होइन हामीले गर्नुपर्ने अरू सल्लाह सुझाव अथवा के सकिन्छ, आर्थिक नसकौँला होइन, नैतिक भौतिक सल्लाह सुझाव लगायत अन्य कुराहरू चाहिँ हाम्रो तर्फबाट पनि सदा सहयोग रहनेछ है, सदा सर्वदा।
ल ल धन्यवाद छ है।
अनु बहिनी, त यहाँलाई दर्शकवृन्द, तपाईँहरूलाई अहिलेसम्म हामीले हेर्नुभयो र अनु जो मती परिवारको जुन किसिमको बिजोग अवस्थाबाट अहिले राम्रो अवस्था हाम्रो साथीहरूले चाहिँ त्यो बनाइदिइसक्नु भएको छ होइन।
ल है।
यो सम्पूर्ण अवस्था ल्याउने हाम्रो तिनजुरे टिभीका सम्पूर्ण परिवार टिमलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू सम्पूर्णलाई पनि धन्यवाद दिँदै म प्रस्तोता कुशल किराँती उज्यालो हुन्छु। नमस्कार।